खासमा चाहिँ पार्टीको तपाईँ जिल्लाको उपसभापति पनि हुनुहुन्छ, सँगसँगै भर्खर स्ववियुको निर्वाचन सम्पन्न भएको छ, त्यसबाट एउटा परिणाम पनि प्राप्त भएको छ। स्ववियु निर्वाचनको सन्दर्भमा नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठनलाई हेर्ने गरेको एउटा संयोजकको जिम्मेवारी प्राप्त गर्नुभएको थियो र आएको परिणामबाट कति खुसी सन्तुष्ट हुनुहुन्छ र यसले पार्टी सङ्गठनलाई कति बल पुर्याउँछ?
विशेष गरेर नेपाल विद्यार्थी सङ्घ भनेको, विद्यार्थीहरूको सङ्घ भनेको चाहिँ अन्ततोगत्वा भोलि पार्टीको एउटा जिम्मेवारी ठाउँमा पुग्ने चाहिँ एउटा थलो हो। आज नेपाली काङ्ग्रेस पार्टीको सभापति पनि हिजो नेपाल विद्यार्थी सङ्घको चाहिँ केन्द्रीय सभापति हुनुहुन्थ्यो। त्यस्तो थुप्रै नेताहरू अहिले भर्खर हाम्रो यहाँ एउटा महामन्त्री हुनुहुन्छ, उहाँ पनि नेपाल विद्यार्थी सङ्घबाटै अध्यक्ष बन्नुभएको हो। र विद्यार्थी राजनीतिको बेसबाट थुप्रै नेताहरूले नेतृत्व गर्नुभएको छ, जो एउटा चुरो सङ्गठनकर्ताको रूपमा चाहिँ स्थापित हुने हो। र यसलाई हामीले गम्भीरतापूर्वक नेपाली काङ्ग्रेस पार्टीले चाहिँ यो स्ववियुको निर्वाचनलाई झापामा हामीले गम्भीरतापूर्वक हेऱ्यौँ र सबै क्याम्पसमा चाहिँ कसरी निर्वाचन जाने, कसरी अगाडि बढ्ने भन्ने दृष्टिकोणबाट पार्टीले चाहिँ मलाई एउटा संयोजन गर्ने जिम्मेवारी प्रदान गर्यो र सबै विद्यार्थी साथीहरूसँग, विशेष गरेर नेपाल विद्यार्थी सङ्घ झापासँग पनि समन्वय गरियो, केन्द्रीय सदस्यहरूसँग पनि र सम्बन्धित पार्टीका क्षेत्रीय स्तरको जहाँ जहाँ जुन क्याम्पसहरू छन् त्यस विषयमा पनि व्यापक हामीले छलफल गऱ्यौँ। र झापा जस्तो जिल्लामा चाहिँ 13वटा क्याम्पसमा चाहिँ 9वटा क्याम्पस नेपाल विद्यार्थी सङ्घले चाहिँ जित्न सफल भयो र त्यसमा अर्को एउटा क्याम्पसमा पनि सेटै नेपाल विद्यार्थी सङ्घले चाहिँ चुनाव जित्यो र चाहिँ एकजना सभापति मात्रै 14 भोटले चाहिँ पराजित भएको अथवा चाहिँ उपविजेता भएको स्थिति चाहिँ हाम्रो यहाँ देखियो। र झापाको सन्दर्भमा चाहिँ नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरूले अत्यन्तै अहोरात्र मेहनत गरेर चाहिँ साथीहरूको सङ्घलाई इस्टाब्लिस गर्ने विषयमा चाहिँ मेहनत पनि गर्नुभयो र पार्टीका साथीहरू पनि सबै तहका चाहिँ नेतृत्वहरू त्यसतर्फ लागेर सन्तोषजनक अवस्थाहरू चाहिँ सिर्जना भयो। र झापामा चाहिँ 13वटामा 9वटा चाहिँ क्याम्पस नेपाल विद्यार्थी सङ्घले विजय गर्दाखेरि खुसी हुनु स्वाभाविक पनि हो। र यसले अर्को एउटा अर्थ के गर्छ भने अहिले राजनीतिक परिदृश्य नेपालमा बडो निराशाजनक ढङ्गले चलेको छ भन्ने हौवाहरू पिटिँदैछन् र व्यवस्थामाथि नै विभिन्न प्रकारका कुराहरू चाहिँ अफवाहहरू फैलाउने कर्म भइरहेको अवस्थामा चाहिँ युवा पङ्क्ति चाहिँ छैनन् है, युवा पङ्क्ति कमजोर हुँदैछन् भन्ने जुन एउटा म्यासेज दिइरहेछ, अहिले के स्पष्ट गर्छ यो चुनावले भने जति पनि युथहरू छन्, युवाहरू छन्, पढेलेखेका छन्, सुझबुझ भएका छन्, उनीहरूको नेपाली काङ्ग्रेस पार्टीमा पनि असाध्यै ठुलो चाहिँ क्रेज छ र केही गर्छ यो नेपालमा कसैले केही गर्छ भने नेपाली काङ्ग्रेस पार्टीले नै गर्छ। यो अत्यन्तै चुरो लोकतान्त्रिक पार्टी हो। यसले चाहिँ लोकतन्त्र बहुदलीय व्यवस्थामा चाहिँ ठुलो चाहिँ एउटा विश्वास राख्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक क्षेत्रमा चाहिँ नेपाली काङ्ग्रेस पार्टी नै एउटा मुख्य पार्टी हो जसले लोकतन्त्रको सन्दर्भमा कहिले पनि सौदाबाजी गर्दैन भन्ने चाहिँ अहिलेको पढे लेखेको सरकारले बुझेको छन्। त्यही बुझाइबाट सबै विद्यार्थीहरूको आकर्षण चाहिँ नेपाल विद्यार्थी सङ्घप्रति भएको देखिन्छ। यसरी पनि देखिन्छ कतिपय क्याम्पसहरूमा चाहिँ अहिले अखिलका विद्यार्थीहरूसँग अन्य दलका विद्यार्थी सङ्गठनहरू पनि एकत्रित भएर उठ्दै गर्दा पनि, जस्तै काँकरभिट्टाकै सन्दर्भमा हामीले हेर्ने हो भने पनि सबै दल एकतिर, नेपाल विद्यार्थी सङ्घ एकतिर हुँदा पनि बहुमतसहित सबै सभापति पदाधिकारीहरू नेपाल विद्यार्थी सङ्घले विजय हासिल गर्यो। त्यस्तै चाहिँ इन्द्रचन्द्र क्याम्पसमा झन्डै दोब्बर मतले चाहिँ नि विजय भएको अवस्था छ र अन्यत्र पनि कन्काई क्याम्पस लगायत अन्यत्र सम्पूर्ण क्याम्पसहरू भद्रपुरदेखि लिएर सबै कलेजमा चाहिँ नेपाल विद्यार्थी सङ्घको ठुलो आकर्षण देखिएको अवस्था छ।
खासमा तपाईँ पनि विद्यार्थी राजनीतिबाट भूगोलमा आउनु भएको छ, भूगोलको जिम्मेवारीमा हुनुहुन्छ। कतिपय क्याम्पसमा चाहिँ उम्मेदवारको सन्दर्भमा चाहिँ एउटै सङ्गठनबाट बागी उठेको पनि देखियो। यसलाई किन समीकरण गर्न सकिएन कि के कारणले यस्तो भयो?
कतिपय ठाउँमा चाहिँ अब विद्यार्थी विद्यार्थीभित्र अब यो ठुलो पार्टी सबै नेतृत्वमा आउन खोज्ने, अब यहाँ अहिले देखिँदा पो स्ववियु सभापतिहरू कोही साथीहरू बन्नुभयो, तर स्ववियु सभापति बन्न सक्ने थुप्रै साथीहरू योग्यता क्षमता भएको साथीहरू र अत्यन्तै ठुलो सङ्गठन भएको हुनाले प्रतिस्पर्धीको रूपमा उत्रिने सङ्ख्या अत्यन्तै हाम्रो ठुलो थियो। त्यसमा सबैले म जित्छु भन्ने चाहना पनि थियो र कतिपय कुराहरूमा चाहिँ रणनीतिक रूपमा विद्यार्थी विद्यार्थी आफू आफू उठेर जितिएको पनि झापा जिल्लामा देखियो। त्यसलाई एउटा रणनीतिक रूपमा पनि हामी लियौँ।
किनभने विद्रोह गरेका साथीहरूले भरे अन्यत्रै चाहिँ नि भकिएर गइदियो भने भन्ने शङ्का उपशङ्काहरू पनि धेरै भए। त्यो कुराले गर्दाखेरि पनि जे होस् हामीले विजय प्राप्त गर्नको निमित्त पार्टीले विभिन्न रणनीतिहरू अपनायो। त्यही अपनाएको सन्दर्भलाई हामीले त्यो कुरालाई लिनुपर्छ। र विद्यार्थीहरूको अहिले जुन देखियो नेवी सङ्घको विरुद्धमा नेवी सङ्घै चुनाव लड्ने स्थिति आयो, जस्तो दमकमा पनि त्यो कुराहरू देखियो। तर त्यसले के गर्छ भने नेपाल विद्यार्थी सङ्घ नै फर्स्ट, नेपाल विद्यार्थी सङ्घ नै सेकेन्ड भनेपछि क्रेज हेर्नुहोस् न कस्तो छ विद्यार्थीहरूमा, अहिले नयाँ युवाहरूमा, पढे लेखेको सर्कलमा। यसलाई सन्तुष्टको रूपमा हामीले लिनुपर्छ र जुन त्यो पार्टीले समायोजन गर्न नसकेको अथवा चाहिँ काम गर्न नसकेको अथवा विद्यार्थीहरू मिल्न नसकेका थोरै कुरा हो, त्यो सानो पर्सेन्टेजका विषयहरू हुन्। सबैमा सर्वसम्मत रूपमा भए एकाध क्याम्पसहरूमा त्यस्तो भयो। यद्यपि विजय हासिल नेपाल विद्यार्थी सङ्घले नै गरेको छ र त्यसलाई चाहिँ धेरै विद्यार्थी साथीहरूको आकर्षण त्यहाँ छ र जिम्मेवारी लिन आतुर भएको परिस्थिति हो भन्ने बुझ्नु जरुरी हुन्छ।
खासमा अलिकति अगाडि पनि प्रसङ्ग जोड्नुभयो, अहिले पोलिटिक्समा अथवा राजनीतिमा युवाहरूको चाहिँ अलिकति म चाहिँ आकर्षण नभएको अथवा पोलिटिक्सलाई चाहिँ गलत हिसाबले हेर्ने अथवा त्यो प्रति आकर्षण घटेको भन्ने जुन एउटा चाहिँ अफवाह फैलिएको छ, यो स्ववियु निर्वाचन र स्ववियु निर्वाचनमा चाहिँ होमिएका विद्यार्थी अथवा युवाहरूलाई हेर्दाखेरि चाहिँ तपाईँले कस्तो अनुभूति गर्नुभयो?
यो के हुन्छ भने संसारको इतिहास तपाईँ जहाँसुकै पढ्नुहोस्, जो शक्तिमा छ त्यसको विरोध हुन्छ, जोसँग पावर छ त्यसको विरोध हुन्छ, जो गर्ने ठाउँमा छ उसको विरोध हुन्छ। त्यसलाई लोकतन्त्रमा स्वाभाविक रूपमा लिनुपर्छ। अहिले देशमा गणतन्त्र स्थापना 46 सालको चाहिँ राजनीतिक परिवर्तन पछाडि जिम्मेवार दलहरूले जुन राजनीति गरिरहेछन् त्यसमा ठुलो अपेक्षा छ जनताहरूको। राष्ट्र अन्तर्राष्ट्रिय हिसाबले जुन प्रगति भएको छ विदेशतिर, त्यो कुराहरू अहिलेको सञ्चार माध्यमले, सामाजिक सञ्जालहरूले सबैले प्रत्यक्ष रूपमा हेर्न पाउँछन्। र सबैभन्दा गजबको कुरा चाहिँ के हो भने त्यो हेर्न सक्ने, हात हातमा मोबाइल बोक्न सक्ने, त्यसलाई चाहिँ नि अनुसरण गर्न सक्ने कुरा चाहिँ यही लोकतन्त्रले भित्र्याएका विषय हुन्। र यो पछाडि के भयो भने जसले अफवाह फैलाउने हो, जसले गलत टिक्का टिप्पणी गर्ने हो, उनीहरूको लागि एउटा मलजल गर्ने स्थिति भएर यो सामाजिक सञ्जाललाई पनि दुरुपयोग गरेर नराम्रा कुराहरूलाई मात्रै सतहमा ल्याउने कुराहरू भइरहेको छ। के लोकतन्त्र प्रजातन्त्र स्थापना भए पछाडि मुलुकमा केही भएको छैन त? यो विषयमा गम्भीरतापूर्वक अध्ययन गर्ने र यसलाई हामीले मनन गर्ने हो भने होला केही कमी कमजोरीहरू भएका होलान्, जे अपेक्षा गरेको छौँ देशमा त्यो अपेक्षा पूर्ण नभएको होला, तर केही नभएको, सबै कुराहरू चाहिँ बिग्रिएको, लथालिङ्ग भएको भन्ने कुरा चाहिँ हामी मान्न सक्दैनौँ। किनभने हिजो बाटाघाटाहरू कस्ता थिए, आज कस्ता छन्, हिजो ब्याङ्किङ प्रणाली कस्तो थियो, आज कस्तो छ, हिजो शिक्षा क्षेत्रहरू कति थिए, आज कति छन्, आज उपचार गर्ने चाहिँ हस्पिटलहरूको अवस्था के थियो, हामी यहीँबाट मात्रै पनि भारतमा कति उपचार गर्न जान्थ्यौँ, अहिले त्यो कहाँ उपचार भइरहेको छ। हाम्रा चाहिँ विशेष गरेर हात हातमा सबैका मोबाइल छन्, सञ्चार माध्यमहरू छन्, सवारी साधनहरू छन्, धेरै कुराहरू अहिले नेपालमा विकास नभएको होइन, तर जसरी हुनुपर्थ्यो त्यसरी हुन सकेन, केही कमी कमजोरीहरू छन्। त्यसलाई विरोध गरेर यो व्यवस्थामाथि प्रश्न चिन्ह खडा गरेर चाहिँ विकल्प हुन सक्दैन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। त्यो दृष्टिकोणबाट हामी अगाडि बढ्नुपर्छ। र
निर्वाचनबाट प्राप्त परिणामले अब पार्टी सङ्गठनलाई कति यसलाई चाहिँ सहयोग हुन्छ अथवा सपोर्ट हुन्छ, सँगसँगै निर्वाचन एउटा त लोकतान्त्रिक प्रक्रियाबाट चुनिएर नेतृत्व जसले नेतृत्व प्राप्त गर्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ, म आफै हिजो 2049 सालमा स्ववियु सभापति भएको मान्छे, म नेपाल विद्यार्थी सङ्घको ब्याकग्राउन्डबाट आएको मान्छे, आज पार्टीमा काम गरिरहेको छु। त्यो अघि मैले भने हाम्रा पुराना लिडरहरू जो आज मुख्य नेतृत्वमा हुनुहुन्छ उहाँहरू पनि विद्यार्थी राजनीतिको बेसबाट प्राप्त गर्नुभएको अनुभवले नै अहिले काम गर्दै हुनुहुन्छ भने अहिले आउँदै गरेका जो कर्मठ युवा साथीहरू हुनुहुन्छ उहाँहरू पनि नेपाल विद्यार्थी सङ्घको बेसबाट आज स्ववियु सभापति बन्नुभयो, कोही युनिटका सभापतिहरू हुनुहुन्छ, कोही सभापति हुन योग्य साथीहरू हुनुहुन्छ, तछाड मछार गर्दै नेतृत्वमा आइराख्नु भएको छ। यसले पार्टीमा एउटा ऊर्जा थप्छ। यो पार्टी सञ्चालन गर्ने भोलिको नेतृत्व उहाँहरू नै हो। त्यसकारणले त्यो क्राइसिस चाहिँ अहिले देखिएन कि सबैमा एउटा चाहना देखियो कि म पनि नेतृत्व गर्छु, म पनि देश बनाउँछु, म पनि राजनीतिक रूपमा चाहिँ देखिएका विकृति विसङ्गतिहरूको अन्त्य गर्छु, नेपाललाई एउटा राम्रो देशको रूपमा विकास गर्छु र अगाडि बढ्छु भन्ने प्रतिस्पर्धी र आत्मा चाहिँ एउटा मनमा चाहिँ ठुलो अठोट लिएको एउटा जमात अहिले देखियो। जसरी मान्छेहरूले युवाहरू निराश छन् भन्ने कुराहरू गर्दै गरेको अवस्थामा त्यसो होइन है भन्ने जवाफ, त्यसमा पनि लोकतन्त्र र प्रजातन्त्रप्रति विश्वास गर्ने त्यसमा पनि नेपाली काङ्ग्रेसप्रतिको आकर्षण कम भएको छ कि भन्ने कुराहरूलाई चाहिँ यसले जगदरो जवाफ दिएको छ कि लोकतन्त्र प्रजातन्त्र स्थापना गर्ने मुख्य दल, यो देशको एउटा सबैभन्दा महत्त्वपूर्ण पार्टीको पछाडि अहिलेको युवा जमात पनि, पढेलेखेका वर्गहरू पनि, शैक्षिक वर्गहरू पनि चाहिँ यसमा ठुलो आकर्षण छ भन्ने कुरा देखिएको छ। यसले भविष्यमा नेपाली काङ्ग्रेस पार्टीलाई अझै सुदृढ र अझ राम्रो, अझ विश्वासिलो र अझ भरोसायुक्त पार्टी बनाउनको निमित्त यो युवा साथीहरू चाहिँ नि सशक्त रूपमा लाग्नुहुनेछ। यसले ठुलो आशा जगाएको छ, यसले ठुलो सङ्गठनलाई बल पुगेको छ, मल पुगेको छ र यसको विरोध गर्ने मान्छेहरू जो निराश कुरा गर्छन् उनीहरूलाई निराश नहुन एउटा सन्देश पनि दिएको छ र जति पनि नराम्रा कुराहरू अहिले उठिरहेछन् तिनीहरूलाई एउटा राम्रो जवाफ दिएको छ कि कुराले होइन, व्यवहारले देखिने गरी लोकतान्त्रिक प्रजातान्त्रिक अभ्यासको माध्यमबाट, चुनावी माध्यमबाट ठुलो आकर्षण देखिएको छ। यसले चाहिँ नि यी पुराना कुराहरू जुन निराशाजनक कुराहरू छन् यसलाई राम्रो जवाफ, डेभलपमेन्टिक रूपमा बुझ्नेलाई डेभलपमेन्टिक रूपमै छ, प्रत्यक्ष बुझ्नेलाई प्रत्यक्ष रूपमै चाहिँ यसले जवाफ दिएको छ। यो एउटा राम्रो सङ्केत पनि हो।